दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी लिला बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते यहाँहरूलाई पनि।
अब हालसालै अहिले धरानमा एक किसिमको फेरि तहल्का आयो, तहल्का मच्यो भनौँ न।
हजुर। हजुर।
अहिले मेयर हर्क साम्पाङको परिकल्पनामा खोलिएको माया धराने बेसारको कुरालाई लिएर एक उग्र भइराख्नु भएको छ प्रदेश सांसद विजय कुमार राई ज्यूले चाहिँ त्यसपट्टि तर्क गरिराख्नु भएको छ नि। बेसार महँगो भयो, धरानमा म जस्तो कोही छैन, बेसारको प्याकेटमा चाहिँ फोटो भयो, हर्क साम्पाङको फोटो भयो, अरू कहाँ छन्, अरू छैनन् र भन्ने कुरा गरे, पानीमा आएको पैसा पानीमा फ्याल्यो भन्ने कुरा पनि गर्नुभएको छ। यो विषयमा के छ त तपाईँको?
यस्तो छ के भुइँचालो गएको हो, भुइँचालो गएछ कि के भएछ? एउटा कुरो के हो भने नि, पार्टीमा जो जो व्यक्तिहरू हुनुहुन्छ र धरानमा जुन जुन पार्टी छन् नि, त्यो पार्टीमा चाहिँ भुइँचालो गएको हो। यो काहीँ भुइँचालो गएको छैन, काहीँ अन्याय अत्याचार भएको छैन, तर पार्टीमा चाहिँ भुइँचालो गइदियो।
किन गयो त भुइँचालो?
भुइँचालो किन गइदियो भनेदेखि 30-35 वर्ष राज्य गरेको, एकलौटी रूपमा राज्य गरेको एमालेको चाहिँ यहाँ चाहिँ धरान, एमालेको गढ, एमालेको शासन, एमालेका नेता कार्यकर्ता पार्टी पुरा शक्ति लागेर चाहिँ धरानलाई चाहिँ एकल राज्यको रूपमा चाहिँ उसले चाहिँ शासन गरिराखेको ठाउँमा हर्क साम्पाङ मेयरज्यूले चाहिँ के गरिदिनु भयो भने नि, त्यो कर्कलाको पातमा पानीको फोका जस्तो चाहिँ, पानीको फोका हुन्छ नि, पानी हुन्छ नि जमेको, अलिकति ढलबल हुने बित्तिकै पिर्लीकै पल्टाइदिने क्या। ठ्याक्क चाहिँ स्वतन्त्रका मेयर लौरो चिन्हबाट चाहिँ स्वतन्त्रबाट जितेर जबसम्म पदभार सम्हाल्नुभयो धरान उपमहानगरपालिकाको पद नगर प्रमुखज्यू हर्क साम्पाङज्यूले, त्यस पछाडि त्यो कर्कलाको पानी चाहिँ पल्टियो क्या। एमाले त्यो, एमाले त्यो हो। 30-35 वर्षसम्म एमाले के गर्यो धरानमा? एक नम्बरमा यो गरेको छ, दुई नम्बरमा यो गरेको छ, तिन नम्बरमा यो गरेको छ भनेर कुनै पनि मान्छेले देखाउन सक्छन्? आज कहाँ कहाँ खोल्यो उद्योग, कहाँ लगो एयरपोर्ट, कहाँ लगो पानी, कहाँ लगे सुम्नियाम पारुवाङका त्यस्ता चाहिँ विषयहरू, कहाँ लगे ड्रेनहरू, कहाँ लगे चाहिँ तपाईँको चाहिँ सरसफाइका कार्यक्रमहरू, कहाँ लगे चाहिँ तपाईँको चाहिँ लागु औषध दुर्व्यसनका कार्यक्रमहरू, के थाहा थिएन उनीहरूलाई? आज उहाँहरूले भन्दै हुनुहुन्छ बेसार महँगो भयो, धरानमा बनेको बेसार महँगो भयो, आउनुहोस् न फेरिमा हामी दिन्छौँ उहाँलाई, उहाँलाई हामी फेरिमा दिन्छौँ, एक वर्षसम्म उहाँको परिवारलाई फेरिमा दिन्छौँ हामी। होइन ल, हामी चाहिँ किनेर दिउँला उहाँलाई, फेरिमा दिउँला, उहाँले किन्नै सक्नु भएन त। एउटा कुरो के छ भने धरानको बेसार, अरू बेसार कहाँबाट आएका छन्, उत्पादन कहाँबाट आएको छ, बेसार कहाँबाट आएको छ, यो कुरो उहाँले मूल्याङ्कन गर्नु भइरहेछ। धरानमा उत्पादन भएको बेसार ती कृषकहरूलाई सम्मान गर्नुपर्छ पर्दैन? के फ्रीमा बेसार दियो अनिखेर हामी चाहिँ सस्तो मूल्यमा बेच्छौँ भन्नु पाइन्छ? फ्याक्ट्रीले किनेर ल्याएको होला नि त। त्यति मूर्खता कृषकहरू पनि छैन होला आजका दिनका कृषकहरू। जो जो फ्याक्ट्री सञ्चालनमा बस्नु भएको छ, कर्मचारीज्यूहरू हुनुहुन्छ, त्यहाँ चाहिँ फ्याक्ट्री सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ, फ्रीमा त छैन होला नि त, फ्रीमा छ त। आज त्यत्र त्यत्र उद्योगहरू चाहिँ बेचेर खाँदाखेरि चाहिँ हुने हर्क साम्पाङ मेयरज्यूले चाहिँ उद्योग चाहिँ अब चाहिँ देशमा उद्योग सञ्चालन गर्नुपर्छ भनेर एउटा चाहिँ नमुनाको रूपमा चाहिँ एउटा बेसार फ्याक्ट्री सञ्चालन गरेर आफ्नै गाउँघर आफ्नै पाखा पर्वतका बेसारहरू खाउँ, मिसावट बेसारहरू चाहिँ नखाउँ, त्यो आफ्नै पाखामा उम्रेको बेसार एक नम्बरमा, दुई नम्बरमा मिसावट छ कि छैन त्यो कुरा उहाँले आएर बुझ्नु पर्यो, तिन नम्बरमा त्यो बेसारहरू बाहिरबाट ल्याइएको हो कि धरानकै पाखा पर्वतको बेसारहरू त्यो बुझ्नु पर्यो। आज चाहिँ तपाईँको क्विन्टलका क्विन्टल खुँदी मिसाएर विभिन्न चाहिँ ती कुहेका चामलहरू मिसाएर बेसारमा चाहिँ सामान्य रङहरू मिसाइदिएर बेसारको त्यो जुन त्यो बेसारको त्यो तल बेसारको त्यो पोटी चाहिँ तपाईँको चाहिँ पकेटमा राखिदिएर बेच्दाखेरि चाहिँ हुने। आज तपाईँको चाहिँ एउटा सानो यत्रो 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 चाहिँ एउटा यत्रो यत्रो एउटा वाइन हुन्छ, 3000-3500 रुपियाँ पर्छ। त्यो खाँदा चाहिँ हुने। अर्ग्यानिक बेसार खाएर स्वास्थ्यको लागि चाहिँ हामी चाहिँ अलिक तन्दुरुस्ती हुनुपर्छ, मिसावटबाट बच्नुपर्छ, आफ्नै चाहिँ उद्योग, आफ्नै चाहिँ अब कृषकहरू हामी आफै नै उपभोग गर्नुपर्छ भनेर चाहिँ जुन खालको चाहिँ एउटा सन्देश दिएर काम गर्ने व्यक्तिलाई चाहिँ रेट चाहिँ उहाँले तोकिदिनु पर्ने एउटा कुरो। त्यसै रेट त हालेको होइन होला नि त हच्चाको भरमा, त्यसै हालेको छ त रेट, त्यतिकै त हालेको छैन नि त। ए बाबा नि सबैभन्दा पहिले 1000 रुपियाँ परे पनि नि यो बेसारलाई मान्यता दिनुपर्छ नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले, वडा सरकारले, हामी नेपाली नागरिकले पनि, किनभने ओरिजिनल हो नि त, मिसावट नभएको चिज हो। आज मिसावट चिज खानको लागि मान्छेहरू कहाँ पुगिराखेका छन्? एक छाक ढिँडो र गुन्द्रुक खानको लागि मान्छे कहाँ पुगिराखेका छन्? हर्क साम्पाङ मेयरज्यूको भिजन के हो? आफ्नै बारीमा फलाएका ढिँडो गुन्द्रुकहरू अर्ग्यानिक खाउँ है भन्न खोजेको हो, त्यो सन्देश दिएको हो। त्यो आफ्नै बारीमा फलाएका मकैहरू खाउँ है भन्न खोजेको, धान चामलहरू खाउँ है भन्न खोजेको। र उहाँले यहाँ के गर्दै हुनुहुन्छ भनेदेखि नि जनतालाई एउटा चाहिँ भ्रम फिजाएर हामीले काम गर्न सक्यौँ, केही गर्न सक्यौँ, अहिले प्रदेशबाट पनि केही काम गर्न सकेका छैनौँ, पार्टीको पनि बदनाम भइसक्यो, हाम्रो पनि बदनाम भइसक्यो, 84 आउन आँटिसक्यो। के गरी चाहिँ हाम्रा चाहिँ ती नेता कार्यकर्ताहरूलाई बचाउने, बरु त्यहाँ चाहिँ अलिकति बदनाम गरेर चाहिँ हाम्रो चाहिँ यो सङ्गठन बचाउन सकिन्छ कि भनेर उहाँले बोलेको मात्रै हो। कर चाहिँ उहाँले पानीका फोकाहरू हुन् भन्नुभएको छ नि, सही कुरा गर्नुभएको, उहाँले एकदम राइट कुरा गर्नुभएको। पानीका फोकाहरू हुन् भन्नुभएको थियो, पानीका फोकाहरू भएर उहाँहरूको चाहिँ सत्ता थियो धरानमा फुटेर गइसक्यो। पानीका फोका जस्ता कार्यकर्ता नेताहरू थिए धरानमा फुटेर गइसके। कुरा सही गर्नुभएको उहाँले गरेको कुरा 100% ठिक छ। र मिसावट खानुपर्छ, विदेशबाट चाहिँ आयात गर्नुपर्छ, हामी उत्पादन गर्नु हुँदैन। के उहाँको भनाइ गलत छ त? अर्ग्यानिक नखाउँ, मिसावट खाउँ, हामी पनि खाइरहेका छौँ। र चाहिँ हामीले हाम्रा पार्टीले खोलेका चाहिँ मेडिसिनहरू छन्, अस्पतालहरू छन्, त्यहाँ गएर चाहिँ ठुलो पैसा लगानी गर्नुपर्छ। राम्रो कुरा गरेको त उहाँले, के नराम्रो कुरा गर्नु भएको छ त? तर विवेकहीन मात्रै भयो। कुरा चाहिँ राम्रो गर्नु भएको हो, तर विवेक चाहिँ पुगेन, बस यति मात्रै फरक हो। हर्क साम्पाङसँग उहाँहरू जस्तो मान्छेलाई दाँच्नु मिल्छ?
कस्तो विवेक हुनुपर्छ त?
हर्क साम्पाङ भनेको नेपालको अर्ग्यानिक हो। मैले पटक पटक पनि भनिरहेको छु, नेपालमा गणतन्त्र लागू गर्ने हो भने, गणतन्त्रको संविधान नेपालमा लागू गर्ने हो भने हर्क साम्पाङको भिजन त्यो संविधानमा कैद गर्नुपर्छ र गणतन्त्र राष्ट्रको नेता हर्क साम्पाङलाई मान्न सकिन्छ, त्यहाँभन्दा अरू नेता जन्मिन सकेन। मैले भनिरहेको छु त, पटक पटक मैले भनिरहेको छु। यो कुरा के नेपालमा नबुझेको हो कि नेताहरूले नबुझेका हुन् कि के गरेको यहाँनिर?
अब यो बेसारको कुरा अहिले बेसार 2-3 दिनमै चाहिँ नसोचेको बिक्री भएपछि यो फन्डामा रचिएको हो कि के हो त?
यहाँ सुन्नु न एउटा कुरो, यहाँ सुन्नु न, आज बेसारको माग आज जनताले किन्न नसकेको भएदेखि कुनै पनि किन्ने मान्छेले, पार्टीको मान्छेदेखि बाहेक, पार्टीको कार्यकर्तादेखि बाहेक कुनै पनि व्यक्तिले यो बेसार महँगो भयो भनेर यहाँनिर आवाज उठाएको छ।
के लाग्छ तपाईँलाई?
तर भोलिको दिनमा उहाँहरूका कार्यकर्ता, उहाँहरूको डिजाइन, उहाँहरूको भाषा, उहाँहरूको शैली प्रयोग गरेर बेसार महँगो भयो भन्न बेर लाउँदैन। तर हामी अडान लिन्छौँ यो विषयमा। हर्क साम्पाङको भिजन हामीले पनि मानेका छौँ, धराने जनताले मानेका छन्। र धराने जनता मात्रै होइन, अब विभिन्न ठाउँमा सङ्गठन तयारी भइरहेको छ र हर्क साम्पाङ मेयरज्यूको भिजनमा हरेक ठाउँमा काम भएकोले गर्दाखेरि अब हामीलाई 84मा सक्छ नै भन्ने त्रास भएर यो फन्डामा चाहिएको हो। अरू यसमा केही पनि छैन, यसमा अरू केही पनि होइन। आज यो बेसार एक पक्का बिक्री नहुनु पर्ने नि त, फ्याक्ट्रीले उत्पादन गरेको चिज महँगो छ भनेर बस्नुपर्ने नि त। तर बेसारको क्वालिटी हेरौँ न, हामी बेसारको क्वालिटी हेरौँ, बजारबाट किनेर ल्याएको बेसारसँग जाँदो हामीले चाहिँ चेक गरौँ। तपाईँको बजारबाट किनेर ल्याएको बेसार पनि एक चम्ची हालेर तरकारी पकाउँ, यो बेसार पनि एक चम्ची हालेर तरकारी पकाउँ, फरक के रहेछ? तातो पानीमा हालेर उमाल्नु, फरक के रहेछ? ए बाबा नि कमसेकम हर्क साम्पाङ मेयरज्यूलाई त चेक गरिदिनुहोस् तपाईँहरूले। तपाईँहरूलाई त रिस उठ्यो ठिक छ, बोलिदिनु भयो ठिक छ, उहाँले गरेका कामलाई त चेक गरिदिनुहोस् तपाईँहरूले।
उहाँले एउटा कुरा यो पनि भन्दै हुनुहुन्छ, परदेशबाट पैसा हामीले दिएको बेसारको लागि हिसाब किताब पारदर्शी गर्नु, भुत्राको पैसा दिएको त्यहाँनिर लाज लाग्दैन उनलाई बोल्नुलाई? लाज छ कि छैन, शरम छ कि छैन यी पार्टीका व्यक्तिहरूलाई? लाज र शरम राखेर बोल्नुहोस् तपाईँहरू। हर्क साम्पाङ यति चाहिँ तपाईँहरूको पार्टीको कार्यकर्ता जस्तो मान्छे हर्क साम्पाङ धरान उपमहानगरपालिकाका नगर प्रमुख होइन, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, प्रदेशको एउटा चाहिँ माननीय जस्तो मान्छेले यस्तो गैर जिम्मेदारी कुरा बोल्ने हो तपाईँको? यस्तो बोल्नु मिल्छ? यहाँ सुन्नुहोस् एउटा कुरो, गैर जिम्मेदारी कुरो कहाँनिर छ भन्नुहुन्छ भनेदेखि त म स्पष्ट पार्न चाहन्छु, बेसारमा चाहिँ प्रदेशले पैसा दिइरहेछ, त्यो हिसाब आएन भनेर भन्नुहुन्छ।
पारिदिनुहोस्।
फेरि 30 लाख कि कति पऱ्यो त फेरि? ए बाबा नि, जब कि अस्ति हामीले हिसाब चाहिँ सुन्दै गर्दाखेरि, त्यो चाहिँ उद्घाटनको दिन सुन्दै गर्दाखेरि 30 लाख रुपियाँ त त्यहाँ फ्याक्ट्री बन्दाखेरि त आएको छैन खर्च भनेदेखि उहाँले पैसा दिएको 30 लाख बेसारलाई। तपाईँ माननीयज्यू स्पष्ट हुनुहोस् र तपाईँको शब्द सच्याउनुहोस्। कहाँ पैसा दिनुभएको थियो, कुन फ्याक्ट्रीको लागि दिनुभएको थियो अथवा कहाँको लागि दिनुभएको थियो, स्पष्ट सच्याएर बोलिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु म उहाँलाई।
खास उहाँले पठाएको पैसा चाहिँ कहाँ रहेछ त?
त्यो मलाई थाहा, त्यो उहाँले नै स्पष्ट पार्नुपर्छ, त्यो उहाँले नै स्पष्ट पार्ने हो। हिसाब किताब बुझ्नु भएन छ, ठिक छ, हिसाब किताब बुझ्नु भएन छ, ठिक छ। त्यस दिन कुनै पनि पार्टीका कार्यकर्ता त पठाउनु पर्थ्यो होला नि त, नबोलाए पनि पठाउनु पर्थ्यो होला नि त। न हरेक फन्डा मचाउन चाहिँ सक्ने, आधिकारिक रूपमा चाहिँ उपस्थिति हुन नसक्ने एउटा कुरो त्यो छ। अर्को कुरो म के भन्न चाहन्छु भने त्यो उहाँले स्पष्ट पार्नुपर्छ। मलाई थाहा छ, तर उहाँले स्पष्ट पार्नुपर्छ यो विषयमा। उहाँलाई स्पष्ट पार्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, कुनै पनि यहाँनिर धरानको हिसाबमा तपाईँहरूले झुट राजनीति नगरिदिनु हुनको लागि हर्क साम्पाङ मेयरज्यूमाथि अनावश्यक शब्द प्रहार गरेर, अनावश्यक विषयहरू प्रहार गरेर यी जनताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ भ्रममा पार्ने खालका वातावरण नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म
अब यो मान्छेहरूले सहयोग गरिराखेको पैसाहरू पनि खोलाको पैसा खोलामै आयो, पानीमा गयो पनि भन्ने कुरा पनि
यहाँ सुन्नु न, उहाँहरूले नबुझेको हौ सञ्चारकर्मीज्यू मोहन सर, उहाँले नबुझेको खोलाको पैसा खोलामा गयो भनेर नि। यहाँ सुन्नुहोस्, एउटा कुरो के हुन्छ भने नेता भनेको हर्क साम्पाङ जस्तो पढेको, बस्ती बस्तीबाट दुःख गरेर आएको मान्छे हुनु पर्यो क्या सर। यहाँ त पैसा चाहिँ फ्यालेर नेता भएका मान्छे छन्, अनि तपाईँले फेरि त्यो खोलाको पैसा खोलामा के विषय ल्याइराख्नु भएको, यस्तो लाजको प्रसारको विषय। यहाँ सुन्नुहोस्, त्यतिखेर दत्त दाई सायद कोषाध्यक्ष कि अथवा त्यहाँ चाहिँ के अध्यक्ष के हुनुहुन्थ्यो त्यो त्यतिखेर होइन, त्यो अभियानमा उहाँ चाहिँ त्यतिखेर कारोबारिक एउटा आधिकारिक व्यक्ति हुनुहुन्थ्यो। धेरैजना मान्छेले दुनियाँभरको फन्डा मचाइसकेपछि खोलाको पैसा खोलामा गयो भन्नुको कारण चाहिँ कोका खोलाबाट पानी ल्याएको हो कि होइन? हजुर, त्यो पानी कहाँबाट ल्याएको कि कुन चाहिँ चुचुरोबाट ल्याएको हो, पाहाडको चुचुरोबाट ल्याएको त्यो पानी?
हो कोका खोलाबाट आएको हो।
त्यति बुझ्न सक्ने हैसियत छैन सांसदहरूको, नेताहरूको। खोलाको पानी खोलामा गयो भन्नुको कारण चाहिँ दत्त दाईले कोका खोलाबाट पानी ल्याएको हो। त्यो पानीको अभियान सञ्चालन गर्दै गर्दाखेरि खर्च भयो, पाइप किन्नको लागि, विभिन्न चाहिँ काम गर्नको लागि प्राविधिकहरूमा खर्च भयो र त्यो पानी चाहिँ कोका खोलाबाट पानी ल्याएको हुनाले खोलाको पैसा खोलामा गयो भनेको हो। अब कहाँ राख्नु त त्यो पैसा चाहिँ? भ्रष्टाचार गर्ने पैसा, अनि पानी ल्याउँछौँ भन्ने, अनि जनतालाई आश्वासन दिने, घुम्ने कुर्सीमा बस्ने, अनिखेर मोज मस्ती गरिदिएको भए चाहिँ उहाँहरू खुसी हुनुहुन्थ्यो। कोकाको पानी धरान ल्याइदिएको उहाँहरू रिसले चुर भइराख्नु भएको छ। किनभने कोकाको पानी धरान ल्याउन सक्दैनौँ भनेर त ल्याउँछौँ भन्ने हिसाबमा, ल्याउँछौँ भन्ने सपना त कुनै पनि पार्टीका व्यक्तिहरूले देखेकै थिएनन्। ब्रिटिसले फेल गरेको पानी नगर प्रमुखज्यूले ल्याइदिँदाखेरि अनि तपाईँलाई के राम्रो भन्नुहुन्छ त उहाँहरूले? उहाँहरूले राम्रो भन्नुहुन्छ त? आज उहाँका कार्यकर्ता, उहाँको पार्टी, उहाँका नेता बचाउन नसक्ने उहाँहरू अनि आरोप चाहिँ खेपिदिनु पर्ने हर्क साम्पाङ हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखले। हेर्नुहोस्, उहाँहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पहिले स्पष्ट हुनुहोस्। र मासु भात खाएको कुराहरू पनि गर्नुभएको छ, धेरै चिजहरू कुरा गर्नुभएको छ। मासु भात खाने पैसा माओवादीले दिएको हो, काङ्ग्रेसले दिएको हो, एमाले दिएको हो मासु भात खाने पैसा? नगरपालिकाको चाहिँ बजेट विनियोजन गरेको छ मासु भात खाने पैसा? कति पैसा विनियोजन गर्नुभएको छ नगर प्रमुखज्यूले? त्यो लिएर आउनुहोस् न, त्यसको लागि त हामी तयारी छौँ त बोल्नको लागि। होइन भनेदेखि नगर प्रमुखले गरे जस्तै काम गर्नुहोस् तपाईँहरूले, के उहाँहरूले काम गर्नुहोस्, त्यो बोल्नुभन्दा पनि काम गर्नुहोस् न। पाखा पाखामा गएर बेल्चा बोकेर गैँती बोकेर जसरी धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले जसरी चाहिँ एउटा अभियान सञ्चालन गर्नुभएको छ, जसरी त्यो अभियानमा माया गर्नुभएको छ, देश तथा विदेशमा रहेका नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले, गैर नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न विश्वले, ट्रम्पले मात्रै बोल्न बाँकी छ अब चाहिँ धरान को बारेमा चाहिँ उहाँले चाहिँ पत्रकार सम्मेलन गर्न मात्रै बाँकी छ। नभएदेखि वर्ल्ड रेकर्ड राखिसकेको मान्छेमाथि अझै उहाँहरू प्रहार गर्दैन, अझै हर्क साम्पाङलाई चिनेकै छैन उहाँहरूले। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि मासु भात खाएको पैसामा पनि काहीँ केन्द्रीय बजेट प्रदेश बजेटको पैसा लागेको छ भने उहाँहरूले बोल्ने कुराहरू होइन भने एउटा नेपालीले अर्को नेपालीलाई, एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई सहयोग गरागर गरेर हातेमालो गरागर गरेको काममा उहाँहरूको टाउको दुखाइ चाहिँ किन भएको के? म त यहाँ पो छक्क परिराखेको छु त। यहाँ चाहिँ यस्तो टाउको दुखाइ काम नगर्नुहोस् भन्न चाहन्छु म उहाँहरूलाई पनि।
भनेपछि
आउनुहोस्, मिल्नुहोस्, काङ्ग्रेस आउनुहोस्, माओवादी आउनुहोस्, एमाले आउनुहोस्, पार्टी छोडेर आउनुहोस्, पार्टीको साथमा आउनुहोस्, तपाईँहरू कार्यकर्ता आउनुहोस्, नेता आउनुहोस्, मिलेर धरान बनाऊ, नेपाल बनाऊ। ती गरिब दुखी बस्तीहरूलाई चाहिँ के गर्न सकिन्छ त्यो ठाउँमा चाहिँ 12-15 हजार घर बनाइदिउँ। 12-15 हजारले पुग्दैन भन्दैन 1 लाख 1.5 लाखवटा घर बनाइदिउँ, झुपडी बनाइदिउँ, त्यस्तो खालको कार्यक्रम ल्याउँ। एउटा जस्ताको चाहिँ एउटा जस्ता पाताको चाहिँ माथि केन्द्रबाट बजेट छुटिन्छ, तल आउँदाखेरि चाहिँ 2 लाखको बजेट चाहिँ तपाईँको चाहिँ 20,000 आइपुग्छ। खुटानी गर्छन् साथीहरू ताइन दुईको यहाँनिर, हामीले थाहै नपाए जस्तो, नजाने जस्तो, नबुझे जस्तो।
अब यहाँनिर फोटोको कुरा आयो कि प्याकेटमा अब उहाँहरूले प्रदेशले सहयोग गरेर, यहाँ सुन्नु न एकछिन सर, एकछिन एकछिन।
यहाँ सुन्नु न, फोटोको गए तेरिका हो। तपाईँ यस्तो प्रश्न नगर्नुहोस् सर, यस्तो गएको प्रश्न नगर्नुहोस्, प्रश्न गर्दाखेरि जटिल गर्नु। यहाँ सुन्नुहोस्, फोटोको कुरा म स्पष्ट पारिदिन्छु। भ्रष्टाचार गरेको बिटोको बिटो पैसा यति राखेको भए चाहिँ राम्रो हुन्थ्यो त्यो उसमा के अरे बेसारको पकेटमा। अब चाहिँ पाखा पर्वतमा काम गरेको अर्ग्यानिक ढुङ्गा, अर्ग्यानिक मान्छे, अर्ग्यानिक श्रमदान, अर्ग्यानिक बेसार, अर्ग्यानिक नगर प्रमुखको फोटो राख्दा चाहिँ उहाँहरूलाई रिस उठ्यो। कसको फोटो राखिदिनु यहाँनिर? कसको फोटो राखिदिनु पर्ने यहाँनिर? केपी शर्मा ओलीको, प्रधानमन्त्रीको, राष्ट्रपतिको अथवा चाहिँ एमालेका कुन चाहिँ नेताको फोटो राखिदिनु पर्ने यहाँनिर? कुन चाहिँ कसको फोटो राखिदिनु पर्ने यहाँनिर? यहाँ सुन्नुहोस्, मैले अघि पनि भनिसकेँ, सञ्चारकर्मीज्यू ध्यान दिएर सुनिदिनु होला र यो सन्देश केन्द्रसम्म पुर्याइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ सुन्नुहोस्, धरान उपमहानगरपालिकाको नगर प्रमुख अर्ग्यानिक, ढुङ्गो नेपालको अर्ग्यानिक, श्रम अर्ग्यानिक, बेसार अर्ग्यानिक, फ्याक्ट्री अर्ग्यानिक। अब यहाँनिर यो अर्ग्यानिक ठाउँमा चाहिँ भ्रष्टाचार गरेको पैसाको यत्रो बिटो बनाएर भ्रष्टाचारी नेताको फोटो र त्यो पैसाको बिटो राखिदिनु पर्ने कि के राखिदिनु पर्ने त? यहाँ चाहिँ यो बेसार फ्याक्ट्रीको चाहिँ आयोजना कसले गर्यो, भिजन कसले ल्यायो? उद्योग हुनुपर्छ, गणतन्त्र चाहिँ देशमा लागू भइसकेपछि उद्योग कल कारखाना चाहिँ सञ्चालनमा आउनुपर्छ भन्ने चाहिँ उद्देश्य, त्यो भिजन कसले तयारी गरेको त? र यो बेसार फ्याक्ट्री कसले सुरु गर्यो, कसले सम्पन्न गर्यो? त्यसले गर्दाखेरि एउटा कुरो, रात दिन बेल्चा हानेर फ्याक्ट्री बनाउन खट्ने धरान उपमहानगरपालिकाका नगर प्रमुख अनि फोटो चाहिँ राखिदिनु पर्ने विदेशको हिरो हिरोइनीको फोटो राखिदिनु पर्ने कि कसको फोटो दिन लाग्नु भएको थियो? उहाँले बताउनु पर्यो नि त, हामी यो फोटो दिँदै थियौँ भनेर बताउनु पर्यो नि त। र हामी प्रश्न गर्थ्यौँ फेरि त्यो फोटो राख्नुको कारण चाहिँ के हो त? उहाँले चाहिँ कति चाहिँ योगदान त्यहाँ दिनुभएको छ? फेरि हामी प्रश्न गर्छौँ त्यहाँनिर, त्यो प्रश्न मिल्नु पर्यो होला। हामीले चोइस गरेर फोटो राखेको बिग्रियो के? यसमा फोटोमा बिग्रियो के?
बिग्रियो चाहिँ के चाहिँ बिग्रियो त?
यस्तो होला नि त, उहाँहरूले पनि अब
के पानी जहाजको फोटो राखिदिनु पर्ने
हामीले परदेशबाट सहयोग गरेको थियौँ, कतै हाम्रो फोटो आइदिएदेखि हुन्थ्यो भन्ने उहाँहरूको गुनासो हो।
होइन? कहाँ गर्नु भइरहेछ? अनि तपाईँ फेरि यहाँ सुन्नु न, प्रश्न गर्दाखेरि यस्ता कुरा यहाँ सुन्नु न, उहाँलाई थाहै छैन हो।
उहाँले त खुद बोल्नु भएको छ नि त।
यहाँ सुन्नु,
उहाँले त हामीले परदेशबाट गरेको छौँ भनेर भन्नुभएको छ माननीयज्यूले।
मैले अघि भनिसकेँ, यहाँ सुन्नुहोस्, नेपालका नेतालाई, नेपालका नेता नभन्नु, पार्टीका नेतालाई कुन बजेट कहाँ गयो, के भइरहेछ, कसो भइरहेछ त्यो थाहै छैन क्या सर। त्यो हत्याको भरमा बोल्ने हो, हत्याको भरमा काम गर्ने हो त्यो। यो कुरा बुझिदिनुहोस् न तपाईँहरू जस्तो सञ्चारकर्मीज्यूहरूले यो कुरा बुझ्नु जरुरी छ। उहाँहरूलाई थाहै छैन त्यो त नि अन्दाजमा एउटा चाहिँ ओहो त्यहाँ त परदेशबाट चाहिँ विजय राईले त लगानी पो गरिदिएको रहेछ, भोलि तुरुन्तसँगले फ्याक्ट्री पनि बन्द गरून्, त्यो जहाँनिर बेसार बेच्दैछन्, कहाँ हो त्यो बेसार बेच्ने ठाउँ त मलाई थाहै छैन, कुन ठाउँमा त्यो बेसार पनि बेच्दैछन्, त्यो पनि तालासाला लगाइदिउन्। धराने जनताहरू चाहिँ तुरुन्तसँगले चाहिँ हाम्रो झन्डा बोकेर चाहिँ अथवा चाहिँ सबै चाहिँ हतार हतार तरिकाले चाहिँ आउन बन्द गर्न भन्नको लागि त्यो एउटा सन्देश छर्नु भएको, त्यो एउटा पात पनि हल्लिएन, एउटा पात पनि हल्लिएन क्या सर। हल्लिँदैन हौ, हल्लिँदैन।
किन हल्लिँदैन?
कसरी हल्लिन्छ? कसरी काम के गरेको छ ल भन्नुहोस्। 30-35 वर्ष हजुर होइन, सुन्नु, धरानको हकमा नि माओवादी अरे उसले एमाले कुन चाहिँ उद्योग खोलेको छ त?
माननीयज्यूहरूले काम गर्नु भएको छैन? माननीयज्यूहरूले काम गर्नु भएको छैन?
कहाँबाट पानी ल्याएको छ त? एउटा कुरो होइन, कहाँबाट पानी ल्याएको छ त? कुन चाहिँ पार्क बनाएको छ त? आज हेर्नुहोस् त, आज तपाईँको नगर प्रमुखजीले बनाएको पार्कको फोटो विश्वमा पुगिसक्यो, हरेक राष्ट्रका मान्छेहरू आएर फोटो खिचेर गइसके। एउटा पार्क बनाउने त यहाँनिर चाहिँ भिजन रहेनछ, अर्को उद्योग कल कारखानाको त के कुरा गर्नु हौ। त्यो चाहिँ बनमारा घारी, तितेपाती घारी, मान्छे चाहिँ दिशा पिसाब गर्न जाँदाखेरि पनि, दिशा गरिहाल्दाखेरि पनि लुक्ने ठाउँ थिएन, मरुभूमि जस्तो ठाउँ थियो। चैत वैशाखमा सबै ओइल्याएर बसेका हुन्थे ती तितेपातीका बुट्टाहरू। आज हराभरा विभिन्न रङ्गी चङ्गी राष्ट्र चाहिँ ढाकर नुनमा ढाकर मैले ढाकरमा नुन हालेर मैले पनि लगेको छु मेरो गाउँमा। आज ती ढाकर टेकुवादेखि लिएर थुन्चेदेखि लिएर विभिन्न हेर्नुहोस् त त्यहाँनिर कति राम्रो छ। आरा धरान, एउटा धरानको नाममा त्यो आरा धरान बनाउनु पर्छ भन्ने नि थाहा रहेनछ यहाँ। अब अरू त के कुरा गर्नु, यहाँ धेरै कुरा नगर्नु क्या सर। यी यस्ता कुराहरू म खासै गर्न पनि चाहन्न हो।
तर कोही सर, यो अब अहिले धरानले अहिले उत्पादनतर्फ लागिराखेको बेला माननीयज्यूहरू यसरी खनिनुभन्दा उहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने होइन र?
कसरी सहयोग गर्नुहुन्छ तपाईँ? फेरि के भन्नु, के उठेर जाउँ हो म होइन। यहाँ उहाँहरूले 30-35 वर्षसम्म एमाले यत्रो गण, यत्रो शासन, एमालेको गण, एमाले यत्रो चाहिँ आफ्नो हक, आफ्नो अधिकार जना चाहिँ आफ्नो अधिकार गरेको क्षेत्रमा एउटा सामान्य केही काम गर्न त सकेन। अनि तपाईँ चाहिँ उद्योगको कुरा एमाले खोलिदिन्छ, काङ्ग्रेसले खोलिदिन्छ भनेर तपाईँ चाहिँ मक्ख पर्नु भएको, तपाईँ छोडिदिनु सर। यिनीहरूले भएका उद्योग बन्द गर्ने नेताहरूले नयाँ उद्योग खोलेर नेपाली नागरिकलाई जागिर, नेपालमा चाहिँ त्यो स्वदेशी उत्पादन भएको चिजहरू उपभोग गर्न दिन्छन्, त्यो सम्भवै छैन सर। नेताहरू मान्छे बेच्न, देश बेच्न, खोला नाला बेच्न, कहाँ भ्रष्टाचार गर्न हो। अस्ति भर्खर आइरहेको थियो त वर्तमान गृहमन्त्रीको के अरे 50 लाख कि 50 करोड हो कि 50,000 हो कि 50 रुपियाँ हो कि 50 चाहिँ लाख हो कि, उहाँलाई नि थाहा होला लिने दिनेलाई, हामीले भनिराख्नु पनि पर्दैन होला। सञ्जालमा त त्यसै त आइरहेको छैन। त्यसले गर्दाखेरि एउटा के आज कुन चाहिँ नेताले चाहिँ उद्योग खोल्नुपर्छ भनेर परदेशमा जितेर गएका सांसदहरूले यो मात्रै मलाई तपाईँहरू सञ्चारकर्मीज्यूहरूलाई पनि म प्रश्न गर्नु पर्यो, यो मात्रै म हामीलाई बताइदिनुहोस् कि धराने नागरिकलाई आज जितेर गएका सांसदहरूले यो उद्योग खोल्नको लागि तयारी गरिरहेका छन्, यस्तो काम रोजगारी मूलक काम चाहिँ यो गर्नुलाई तयारी गरिरहेका छन्, यति सयजनालाई मान्छेलाई चाहिँ रोजगारी दिने खालका चाहिँ योजनाहरू तयारी गरेका छन्। लो गर्नु, यो चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ एउटा चाहिँ प्लानिङ गर्नु पर्यो भनेर भिजन बनाएर आएको देख्नु भएको छ तपाईँले। काहीँ तपाईँको चाहिँ च्यानलमा काहीँ कैद छ भने त्यो मलाई देखाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। उहाँहरू भनेको भएका उद्योग बन्द गर्ने मान्छेले अनि हर्क साम्पाङज्यूले अर्ग्यानिक बेसार खानुपर्छ भनेर बेसारको उद्योग खोल्दाखेरि अनि इज्जत रहन्छ त? यहाँनिर कुन चाहिँ पार्टीको इज्जत रहन्छ, कुन चाहिँ नेताको इज्जत रहन्छ, कुन चाहिँ पार्टीका कार्यकर्ताहरूको इज्जत रहन्छ, यो कुरा हामीले बुझ्ने हो क्या? खास गरी चाहिँ गोप्य रूपमा बसेर बुझ्ने हो। तपाईँले यहाँ चाहिँ अगाडि राखेर बोल्न लगाउनु भइरहेछ, यो त हामीले कोठामा बसेर गोप्य रूपमा गर्ने कुराहरू हो नि त। उहाँहरूको चेतनै खुलेको छैन नि। अब पनि फेरि जाल झेल गरेरै 1 किलो 4 किलो चामलमा 1000 2000 पैसामा चाहिँ 84 हाँक्नुपर्छ भन्नको लागि यो अहिलेदेखि तमासा सुरु गर्नुभएको, जनतामा चाहिँ एउटा भ्रम फैलाउन सुरु गरेको हो। अब 84 आउने बेला भयो भनेर त्यो क्याप्चर गर्न सुरु गरेको, अरू केही पनि होइन यहाँनिर, अरू केही छैन यहाँनिर।
ल, अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनु?
जाँदा जाँदै म के भन्न चाहन्छु भने कुनै पनि पार्टीका आधिकारिक व्यक्तिहरूले नबुझिकन नसोचिकन भूमिका निर्वाह गरेको छ कि छैन त्यो सबै चिज मूल्याङ्कन गरेर बोलिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै देश तथा विदेशमा रहनुहुने शुभचिन्तकजीहरू, साथीभाइहरू, स्वदेशमा रहनुहुने सम्पूर्णलाई म यो चाहिँ मोहन पिठा चाहिँ यो अनलाइन र डाँफे अनलाइन हेरेर तपाईँहरूले राम्रोसँग मलाई सल्लाह सुझाव दिनुहोला। कमेन्टमा राम्रोसँगको चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। अहिलेसम्म तपाईँहरूले गरेका कमेन्टहरू एकदम राम्रो छ। तपाईँहरू कमेन्ट गर्ने सम्पूर्ण शुभचिन्तकजीहरूलाई मैले जति पनि चाहिँ सञ्चार माध्यमहरूमा बोल्दाखेरि पनि तपाईँहरूले गरेको कमेन्टप्रति म आभार व्यक्त गर्दै नमस्कार गर्न चाहन्छु र डाँफे अनलाइनमा पनि तपाईँहरूले राम्रो राम्रो चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ र लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र कमेन्टमा फेरि पनि तपाईँहरूले राम्रो राम्रो सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु म।
हुन्छ, हस्।
हस्।